रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयवस्तुमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। र आज हामी छलफलका लागि अतिथिमा निम्ताएका छौँ पर्साका प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेलाई। पर्सा जिल्ला गाँजा खेती मुक्त भएको घोषणा गरिएको थियो र गाँजा खेती लगभग पर्सा जिल्लामा बन्दको अवस्थामा थियो र पछिल्ला केही वर्ष यता गाँजा खेती छिटफुट हुन थालेका खबरहरू आउन थालेका थिए र भर्खरै पनि हिजो मात्र जिल्ला प्रहरी कार्यालयबाट खटिगएको प्रहरी टोलीले करिब 11 बिघामा लगाइएको गाँजा खेती नष्ट गरेको कुरा आएको छ। के गाँजा खेती फेरि हुन लाग्यो त? गाँजा खेती किन फेरि हुन लाग्यो? यसको पछाडिका कारण के छन्? बन्द भइसकेको अवैध गाँजा खेती फेरि बढ्नुमा कसको दोष छ? किन यस्तो अवस्था आयो? यिनै विषयमा रहेर हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र कार्यक्रममा हाम्रा अतिथि पर्साका प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेलाई हामी जोड्नेछौँ र उहाँसँग यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। साँच्चीकै भन्ने हो भने पर्सा जिल्लामा पहिले कुनै समयमा धेरै भूभागमा गाँजा खेती हुने गर्थ्यो र गाँजा खेती यति विकराल अवस्थामा थियो कि प्रहरीलाई पनि गाँजा खेती नष्ट गर्न हम्मे हम्मे पर्ने गर्थ्यो र गाँजा खेती भएर त्यो गाँजाको कारोबार, गाँजाले विभिन्न खाले अपराधहरूलाई निम्त्याउने गर्थ्यो र त्यसै बीचमा जिल्ला प्रहरी कार्यालयले गाउँ गाउँमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्यो। गाउँ गाउँमा विभिन्न खाले सचेतनामूलक कार्यक्रम सञ्चालन गरी त्यस्ता किसानहरूलाई कारबाहीसम्म गर्यो र अथक प्रयासपछि बल्ल बल्ल गाँजा खेती निर्मूल भएको अवस्था थियो र पछिल्ला केही दिन यता फेरि गाँजा खेती फस्टाउन लागेको त होइन भन्ने सबैमा एक प्रकारको कौतूहलता छ, डर छ। अब यो अवस्थामा गाँजा खेतीलाई निरुत्साहित गर्न प्रहरीले के गर्दैछ यो विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र आज हामीले, मैले अघि पनि भनिसकेँ, आज हामीले प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेसँग यिनै विषयमा रहेर कुराकानी गर्ने जमर्को गर्दैछौँ र उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पर्सा जिल्लामा विगतका केही वर्ष अघिसम्म गाँजा खेती पर्याप्त धेरै मात्रामा हुने गर्थ्यो र नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय र सम्बन्धित निकायको ठुलो पहलपछि धेरै वर्ष त्यसमा लागेपछि गाँजा खेती लगभग निर्मूल भएको थियो। फेरि गाँजा खेती ठुलो सुरु भएको भन्ने खबर आउँछन्, यहाँहरूले नष्ट गर्नुभयो। वास्तविकता के रहेछ सर?
वास्तविकता चाहिँ यही हो कि हिजो हामीले जुन नष्ट गऱ्यौँ, हामीलाई जुन सूचना थियो, अब के बिघौँ जग्गामा चाहिँ अलिकति लुकाएर चोरी छिपी चाहिँ यसो गाँजाको खेती भएको छ भन्ने जुन सूचना थियो, त्यसको अब त्यो सूचनालाई हामीले एनालाइसिस गर्दा त्यो रियल देखिएपछि हिजो यता जिल्ला प्रहरी कार्यालयबाट देश समेतको नेतृत्वमा टोली पठाएर लोकल समेत परिचालन गरेर केही मिडियाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूकै सामुन्नेमा हामीले हिजो नष्ट गरेका छौँ। 11 बिघा जति जग्गामा लगाइएको गाँजा खेती यो ठोरी वडा नम्बर 3 को चाहिँ नष्ट भएको छ र अन्यत्र पनि छ भन्ने छ। हामी सूचना सङ्कलन गरिकन त्यसरी लगाएको पाइएमा नष्ट गर्छौँ र विगत वर्षमा बन्द भएको भन्दा पनि बन्द भएको पनि हुनसक्छ र विगतमा भएको उत्पादनको त्यो जानकारी हामीलाई नआएको पनि हुनसक्छ, यो दुवै हुनसक्छ।
पर्सा जिल्लामा अत्यधिक मात्रामा गाँजा खेती हुने गर्थ्यो पहिला र त्यो गाँजा खेतीलाई निरुत्साहित गर्नु पर्यो भनेर विभिन्न खाले सचेतनामूलक कार्यक्रमहरू पनि गरिएको थियो। गाउँ गाउँमा प्रहरीले जसरी यहाँहरूले अहिले बाल विवाह र अरू अन्य अपराधको बारेमा जनचेतना फैलाउनु भएको छ, त्यस्तै गरी गाँजा खेतीको विरुद्धमा पनि जनचेतना फैलाउने काम गरियो, निरुत्साहित गर्ने काम गरियो र गाँजा खेती लगभग लगभग अन्त्य नै भएको जस्तो अवस्था थियो, किनकि गाँजा खेती नष्ट गरेका हामीले समाचार केही वर्ष यता सुन्न पाएका थिएनौँ पर्सा जिल्लाको हकमा र फेरि यो वर्षबाट अघि बढेको छ। अब यो खेती चाहिँ सुरु भइसकेको छ। यो खेती भएको यो अवस्थामा आएर मात्र जानकारी कसरी भयो? योभन्दा पहिले पनि जानकारी हुनुपर्ने हो नि त सर, होइन र?
यो अलि अगाडि जानकारी थियो हामीलाई, खेती गरिसकेपछि त्यो बिरुवा रोपिसकेपछिको जानकारी थियो हामीलाई, त्यो दसैँको आसपासमा जानकारी थियो। अब हामीले चाहिँ यसपटक चाहिँ त्यो कसको जग्गा हो, कसले खेती लगाएको हो, कसले खेती लगाउन चाहिँ त्यो भनेको हो, त्यो मान्छेहरूलाई पनि कारवाही प्रक्रियामा लाने हिसाबले त्यो सूचना सङ्कलनको लागि हामीले अलिकति समय लिएका थियौँ। त्यसले गर्दा अलिकति हुर्किए बिरुवाहरू। त्यो फेरि त्यो आएको सूचना सही थियो कि थिएन भन्ने यकिन गर्नुपर्ने पनि थियो, त्यसले गर्दा अलिकति समय लिएको हो र अहिले हामीले सही समयमै अब यो अहिले नष्ट गरेपछि यो नष्ट गरिएको बिरुवाको पात बिरुवा त्यो कुनै लागु औषधको रूपमा प्रयोग पनि हुँदैन, सही समयमै नष्ट गरेका छौँ।
पर्सा जिल्लामा हाम्रो जिल्ला प्रहरी मातहतका कार्यालयहरू सबै क्षेत्रमा लगभग छन् र त्यो सूचना हुँदैछ भन्ने सूचना त पक्कै पनि त्यो मातहतका निकायहरूमा भएकै थियो होला। अलि पहिल्यै भएको भए यो ठुलो हुने अवस्था, यस्तो अवस्था आउँदैन थियो कि बिरुवामै हामीले नष्ट गर्न सकेको भए। यो सूचनाको अभाव भयो सर, होइन?
सूचना ग्याप भएकै हो। सूचना हामीले प्रहरीलाई पनि छिटपुट सूचना थियो, केही छिटपुट सूचना थियो र हामीले अब त्यसलाई नष्ट अलिकति सूचना सङ्कलन गरेर नष्ट गरौँ भन्ने थियो एक। र दुई, अहिले हामीले जुन यी प्रकार ठोरी र प्रहरी चौकी ओडाहरूको एरियामा हिजो नष्ट गरिएको हो, हामी दुईवटा युनिट इन्चार्जलाई पनि हामीले स्पष्टीकरण माग गरेका छौँ। यो उनीहरूले जानकारी राख्नुपर्ने विषय, उनीहरूलाई जानकारी हुनुपर्ने विषयमा किन समयमा पर्याप्त सूचना किन भएन र उनीहरूले किन थाहा पाएनन्? थाहा पाउनुपर्ने हो कि होइन त? उनीहरूले थाहा पाउनुपर्ने हो र थाहा पाएको हामीलाई रिपोर्टिङ गर्नुपर्ने हो। त्यसमा केही कमजोरी हामीलाई फिल भएको छ र हामीले स्पष्टीकरण माग गरेका छौँ। यसमा हाम्रो आन्तरिक हिसाबले कुनै कारवाही प्रक्रिया गर्नुपर्ने भयो भने गर्ने हदसम्म म जान्छु। र जहाँसम्म छ यता लागु औषधको चाहिँ यहाँले अहिले भन्नुभयो अन्य बालविवाह लगायतकोमा एवेरनेस गरियो भनेर, हामीले एवेरनेस गरेका छौँ, लागु औषधकोमा पनि गरेका छौँ। तपाईँले हाम्रा प्रेस रिलिजहरू हेर्न सक्नुहुन्छ। हामीले गाँजा मात्रै लगभग प्रत्येक हप्ता जसो, प्रत्येक महिना जस्तो ट्रकमा के अरे यता ग्यास बुलेटमा लगायतमा यता पनि पक्राउ गरेका छौँ।
मैले भन्न खोजेको के भने सर, पहिले जब जिल्ला प्रहरी कार्यालयमा राजेन्द्र मान एसपी साहेब हुनुहुन्थ्यो, त्यो बेलामा पर्सा जिल्लामा अत्यधिक मात्रामा लागु औषध गाँजाको खेती हुने गर्थ्यो र त्यसलाई निर्मूल पार्नको लागि गाउँ गाउँमा जहाँ गाँजा खेती गरिन्छ गाउँ गाउँमा पुगेर गाँजा खेती गर्ने किसानहरूलाई त्यसरी सचेत पार्ने काम गरेर गाँजा फडानी मात्र होइन, सचेत पार्ने, नमान्नेलाई कारवाहीसम्म गरेर यो त्यसको अघिल्लो वर्ष अर्को वर्षबाट गाँजा खेती हराएर गएको थियो।
हजुर
कहीँ फाटाफुट्ट एकल ठाउँमा भए अलग कुरो, तर त्यस्तो व्यावसायिक रूपमा भएको भेटिएको थिएन, किनकि प्रहरीले नष्ट गरेका समाचारहरू पनि हामीले पाएका थिएनौँ।
थियो। हजुर,
अब अहिले नष्ट गर्ने त्यो पनि 11 बिघाभन्दा बढी तपाईँहरूले एकै दिनमा गर्न सक्नुभएछ। यसबाट त पर्सा जिल्लामा अरू अरू गाउँपालिकाहरू छन्, अरू क्षेत्र छन्, अरूतिर पनि होला।
अब यसलाई अर्को साल नहोस् भन्नको लागि यहाँहरूले के योजना बनाउनु भएको छ? एउटा कुरा यो रह्यो। अर्को के भने यहाँहरूको त्यो सम्बन्धित निकाय त्यहाँकोले यहाँ अहिलेसम्म किन पहिल्यै नष्ट गरेन, किन त्यो यति लामो समय जिल्लाकै टोरी गएर नष्ट गर्नुपर्ने अवस्था आयो किन?
यसमा म त अघिल्लो कुरा गर्छु जो अहिले हामीले आज के अरे जहाँ खेती नष्ट गरेका छौँ, हिजो खेती नष्ट गरेका छौँ, यसले पनि के म्यासेज जान्छ पब्लिकलाई भने ए अब यो गर्नु हुँदो रहेछ, यो चाहिँ अब गर्नु हुँदैन भन्ने म्यासेज जान्छ र अब आउँदा दिनमा गर्दैनन् भन्ने नै हो। अरू जुन हामीले लागु औषध विरुद्ध निरन्तर काम अपरेसनहरू गरिरहेछौँ, कारवाही गरिरहेछौँ र सचेतनामूलक कार्यक्रम गरिरहेछौँ, त्यसले पनि अब गर्नु हुँदैन भन्ने एक किसिमको म्यासेज चाहिँ गएको हो। तर यसमा अलिकति जुन वन क्षेत्र, यो सबै वन क्षेत्र पर्छ र हाम्रो जुन यसमा अलिकति मैले भन्नुपर्ने हुन्छ, ठोरी गाउँ पालिकामा हिजो जुन वडा अध्यक्ष वडा सदस्यहरू आउनुपर्ने थियो, उहाँले त्यो गाँजा फडानीको मुचुल्कामा बस्न पनि मान्नु भएन। अलिकति त्यहाँ जनताको र स्थानीय प्रतिनिधिको पनि अलिकति त्यसमा मौनता छ, मिलीभगत छ, जसले गर्दा मलाई लाग्छ लोकल युनिटहरूले सूचना पाएनन्।
जनता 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 छ प्रहरीको मिलीभगतको कुरा गर्छ, यहाँ स्थानीय प्रतिनिधिको भन्नुभयो भनेपछि स्थानीय प्रतिनिधि, प्रहरी र किसान सबै मिलेर गाँजा खेती भएको हो?
अब मिलेर होइन, प्रहरीको त अब प्रहरी मिलेको भए त किन नष्ट हुन्थ्यो र, त्यो कुरा हेरिहाल्नुभयो तपाईँले। अब जहाँसम्म तपाईँले लोकल युनिटको अलिकति केही हो कि भन्ने त्यसमा पनि मैले स्पष्टीकरण माग गरेको छु, मैले यहाँलाई भनि नै गएँ। अर्को चाहिँ अब हाम्रो त्यो चौकीहरू 6-7 जना हुन्छन्, यसमा हामी मात्रै छैनौँ, सशस्त्र पनि छ, अब स्थानीय जनप्रतिनिधिहरू छन्, राजनीतिक दलका नेतृत्वहरू त्यहीँ छन्, एफएम छ, सञ्चारकर्मीहरू पनि छन्।
हजुर हजुर।
त्यो कहीँ कतैबाट पनि त्यो सूचना आउन सक्थ्यो। मेरो सङ्केत के मात्रै पनि जब स्थानीय जनता र स्थानीय जनप्रतिनिधि यो कामका लागि तयार हुन्छन् तब पुलिसले, प्रशासनले यसमा समयमा सूचना पाउने काम सजिलो हुँदैन भन्न खोजेको, किनकि त्यसमा हिजो असहयोग भएको छ हामीलाई। म आइसकेपछि पोहोर माघ फागुनतिर पनि हामीले अलिअलि सानसानो केही कट्ठा केही कट्ठा नष्ट गरेका थियौँ। त्यति बेला पनि के अरे स्थानीय
गत वर्ष लगभग 7 कट्ठा जति भएको थियो यहाँहरूले जिल्ला प्रहरीबाट जानकारी आउँछ।
के अरे हो सानो सानो थियो, त्यसमा पनि हामीलाई स्थानीय तहको कुनै पदाधिकारीको सहयोग भएन, कोही पनि पदाधिकारी मुचुल्कामा बस्न आउनु भएन। यसले गर्दा पनि अलिकति हजुर
गत वर्ष सर 7 कट्ठामा गरिएको अहिले 11 बिघा पुग्यो। अब यस वर्ष 11 बिघा त अर्को साल कति होला? त्यो कुरालाई निरुत्साहित गर्नको लागि कुनै त्यस्ता अरू योजनाको कुरा गर्दैछु सर म, किन कुनै योजना
नै अब हामी ठिक छ, तपाईँले भन्नुभएकैमा हो। अब हामी सूचना संयन्त्र अलि एक्टिभ गर्छौँ र म यहाँको अहिलेको मिडिया मार्फत नै भन्न चाहन्छु, कहीँ कतै यस्तो गाँजा खेती छ भने यो कानुनन के अरे लागु औषध र गाँजा चाहिँ जो हाम्रो भूमिमा इजिली हुन्छ, पाइन्छ, यो गर्न पाइन्न, यसको उत्पादन गर्न पाइन्न। उत्पादन गर्नु भनेको अपराध गर्नु हो, त्यस कारणले यो नगर्नु होला, नगर्नुहोस् भन्ने नै म्यासेज हो मेरो। र जहाँ छ यदि गरिएको छ भने त्यो सूचना हामीलाई दिनुहोला र स्थानीय जनप्रतिनिधि कोही पनि व्यक्ति समूहले यो काम रोक्नुपर्छ, त्यो हाम्रो नागरिक दायित्व पनि हो र त्यस्तो छ भने सूचना दिनुहोला, हामी त्यसलाई तत्काल रेस्पोन्स गर्छौँ र फेरि मिडियाकर्मीकै यहाँहरूकै सहयोगमा प्रहरी परिचालन गरिकन यो लागु औषध जहाँ उत्पादन भएको छ त्यो ठाउँमा गएर हामी त्यसलाई नष्ट गर्छौँ र यो लागु औषध सँग सम्बन्धित कुनै पनि अपराधलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने काममा हामी निरन्तर रूपमा चाहिँ लागि नै रहन्छौँ। यो विश्वास दिलाउन चाहन्छु। यसमा केही कमी कमजोरी हुन सक्छन् केही तल युनिटका, अथवा मैले अघि भने जनप्रतिनिधि र जनता नै जब यसमा लाग्छन् भने अब प्रहरीले सूचनाहरू प्राप्त गर्न, त्यो विरुद्ध लोकल्ली काम गर्न सजिलो हुँदैन। त्यस कारणले हामीले जिल्ला प्रहरी कार्यालयबाटै हस्तक्षेप गरेको।
सजिलो हुँदैन र प्रहरी पनि नलाग्ला भन्न सकिँदैन, त्यो अवस्था पनि आउन सक्छ भन्न खोज्नु भयो जस्तो लाग्यो। खैर जे होस्, जनप्रतिनिधिले यहाँहरूको कार्यलाई सहयोग गरेनन्, असहयोग गरे भन्नुभयो। अब जनप्रतिनिधिलाई यहाँ के भन्न चाहनुहुन्छ, किन त्यो असहयोगलाई यहाँले कुन रूपमा लिनुभयो?
अनि असहयोग गर्न पाइन्न, त्यो एक हिसाबले अपराधको चाहिँ मतियार बन्नु नै हो। यसमा हामी अलिकति गम्भीर पनि छौँ। यसलाई अहिले हिजो जो नष्ट गरिएको गाँजा पनि कसको खेत थियो त, त्यो ऐलानी थियो भने कसले खेती गरेको थियो भन्ने कुरो सूचना प्राप्त गर्न सकिएका छैन। केही समय हामीले त्यसका लागि कुरेका थियौँ, स्थानीय प्रहरीले यो सूचना प्राप्त गर्न सकेन, स्थानीय तहले यो सूचना दिन चाहेन, स्थानीय जनप्रतिनिधि इभन कुनै राजनीतिक दल, कुनै एकदम सचेत नागरिकले पनि हामीलाई फलानुले हो नि त्यो रोपेको, फलानुको खेत हो नि भनेर भनिदिनु भएन। यो भनिदिनु भयो भने हामी मुद्दा प्रक्रियामा लान्छौँ र मुद्दा प्रक्रियामा जाने बित्तिकै हामी जुन स्थानीय प्रतिनिधि, है तपाईँले प्रहरी भन्नुभयो, कोही पनि कसैको पनि कुनै पनि लेभलको संलग्नता छ भने त्यो मुद्दाकै रोहमा कारवाही प्रक्रियामा जान्छ र म त्यो प्रयासमा छु।
अब यहाँले भन्नुभयो मतियार हुनुभयो त्यहाँको प्रतिनिधिहरू, अब त्यस्तो मतियार हुनेलाई पनि कारबाहीको कुनै व्यवस्था छ?
मतियारलाई त कारवाही छ त, आधा सजाय भोग्नुपर्ने हुन्छ। मूल मेन अपराधीले, अभियुक्तले भोग्नुपर्ने सजायको आधा सजाय हुन्छ, त्यही हो। यसमा मैले हिजो लागु औषध चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको नेतृत्वमा गएर हामीले नष्ट गऱ्यौँ। अब त्यो मुद्दामा लानलाई चाहिँ को थिए त भन्ने पहिला व्यक्ति पहिचान गर्न बाँकी छ। व्यक्ति पहिचान गरेपछि हामी मुद्दा दर्ता गर्छौँ र मुद्दा दर्ता गरिसकेपछि त्यो यहाँले भनेको कुरो स्वाभाविक रूपमै आउँछ। त्यही मुद्दा प्रक्रियामा जाला भनेरै उहाँहरूले जानीबुझिकनै के गर्नु भएको छैन त, प्रहरीलाई सहयोग गर्नु भएको छैन। अब अलिकति एउटा विधि प्रक्रियामा जाने हो मुद्दा पनि। खैर हामी कुनै पनि हिसाबमा त्यो मान्छे पहिचान गर्छौँ र यो हिजोको जुन गाँजा फडाइन्छ यसलाई मुद्दा प्रक्रियामा लगेर संलग्नलाई कारवाही गर्ने उसामा के अरे दिशामा चाहिँ हामी कडाइपूर्वक जान्छौँ।
गाँजा खेती गर्नेलाई यहाँहरूले जसरी पनि कडाइ रूपमा कारबाही गरेरै छाड्छौँ भन्नुभयो र यहाँले स्पष्टीकरण पनि मागेको भन्नुभयो त्यो क्षेत्रका प्रहरी युनिटहरूसँग, उहाँहरूलाई कसरी पान दिने, साथ दिने, कति दिनभित्रमा पेश गर्ने गरी कसरी स्पष्टीकरण माग्नु भएको छ?
नै हाम्रो स्पष्टीकरण त त्यो 24 घन्टे नै हुन्छ, फेरि दोहोऱ्याएर पनि हुन्छ। अहिले चाहिँ सामान्य हिसाबले गरेका छौँ। अब उनीहरूको जवाफ आइसकेपछि अनि कसरी जाने, हामी प्रशासनिक काम चाहिँ कसरी जाने हामी आन्तरिक रूपमा निर्भर गर्छौँ।
ठोरीमा त तपाईँको के छ भने इलाका प्रहरी कार्यालय नै इन्सपेक्टरको कमान्डमा छ, अरू क्षेत्रमा भए त ल सानो तहको दर्जाकोले सबैतिर गर्न सकिएन, इन्सपेक्टर दर्जा भनेको त अधिकृत सरह, अनि उहाँहरूको क्षेत्रमा पनि यसरी सूचना नहुनु र सूचनाको लागि यहाँहरूले सादा पोसाकमा प्रहरीहरू पनि खटाउने गर्नुहुन्थ्यो, ती सादा पोसाकका प्रहरीहरूले यस्ता सूचनाहरू ल्याउन सकेनन्?
नै सूचना आएको हो, सूचना आएकै हो। मैले अहिले सङ्केत गरेको चाहिँ सूचना त हाम्रो प्रहरीबाट पनि थोर बहुत आएकै हो, बाहिरबाट पनि काहीँ न काहीँबाट आएको हो र त्यसरी थाहा पाएर सबै सूचनाहरूलाई कलेक्सन गरेरै गरेको हुँ। त्यसमा पुरा लोकल प्रहरी पनि केही न केही हदको चाहिँ सूचना छ, नभएको होइन। तर मैले अहिले तपाईँले जुन बिन्दुमा जिज्ञासा राख्नुभयो, यत्रो ठुलो भोल्युममा खेती गर्ने कुरो कसरी चाहिँ सुरुमै जानकारी भएन अथवा त्यस विरुद्ध कसरी लोकल पुलिस चाहिँ हामीलाई सूचना दिएर अपरेसनमा हजुर
हाम्रो जिज्ञासा मैले अघि नै भनेको कुरा फेरि दोहोऱ्याउँछु। गत साल यहाँहरूले करिब 7 कट्ठाको गाँजा फडानी गर्नुभयो, यस वर्ष त्यो 11 बिघा बराबरमा पुग्यो, अझै कति होला, अझै केही दिनमा थाहा हुन्छ होला। अब यदि समयमा कठोर कदम चालिएन भने अर्को साल त यो अब बिघौँ बिघा हुने भयो नि त, त्यसलाई निरुत्साहित गर्न कसरी अघि बढ्ने, यस्ता मतियारहरूलाई कसरी कारवाही गर्ने?
यो तरिका यही हो, त्यसको तरिका यही नै हो, नष्ट गर्ने, यो गर्नु हुँदो रहेछ भन्ने म्यासेज गएको छ। र अब अर्को एउटा अलिकति त्यो संलग्नलाई कारवाही गरियो, कारवाही प्रक्रियामा ल्याउने अवस्था सिर्जना गरियो भने अवश्य पनि त्यो आउँदा दिनहरूमा यो के अरे गाँजा रोप्ने उत्पादन गर्ने कार्यमा पर्याप्त डिस्करेजमेन्ट पुग्छ र समाजमा अब अपराध त थोर बहुत लोभ लाभ विभिन्न कारणले हुन्छ, त्यो अपराध जिरो हुने त हामी कल्पना गर्न सक्दैनौँ। तर यहाँले भने जस्तै कि अब बढ्दो होइन कि घट्दो उसमा चाहिँ जानुपर्छ र त्यो जाने लयमै हामीले काम गरेका छौँ।
यहाँहरूले गत साल यो खेती गर्नेलाई, गाँजा खेती गर्नेलाई कारवाही गर्नुभयो, के गर्नुभयो गत सालकोमा?
सकिएन, मैले भने गत सालमा मैले कम्तीमा एउटा मुद्दा त मैले स्ट्यान्ड गर्न खोजेको थिएँ, सकिनँ, किनकि स्थानीय प्रतिनिधिबाट वडा कार्यालय गाउँपालिकाबाट सहयोग भएन। यो फलानुको कित्ता हो भनेर लिखितै चिठी लेख्दा पनि जवाफ लेख्नु भएन। मैले त्यो यो अलि अगाडि मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, अब फलानुको जग्गा हो भन्ने नै भएन, फलानु हो भन्ने नै भएन। अब हाम्रो अब त्यो स्थानीय तहको सूचना बिना त यो चिज प्रहरीले ल्याउन सक्दैन। फलानुको यति नम्बरको, फलानुको नाममा रहेको फलानु कित्ता भन्ने भएपछि बल्ल उठान गरेर ल्याउन पाइयो। अब त्यसमा चाहिँ स्थानीय तहले
तपाईँ अन्तर्गतको अर्थात् जिल्ला प्रहरी कार्यालय अन्तर्गतका प्रहरी युनिटहरूले त्यो सूचना त खोज्न चाह्यो भने त गाह्रो कुरा होइन नि त, पाउन सक्छन् नि, होइन र?
होइन, मलाई तपाईँलाई जस्तै मलाई पनि नलागे होइन, सकिएन। अब यसमा जानु पर्यो, होइन उसले लिखितै गर्नु पर्यो हामीलाई, त्यत्तिकै त्यो अब कित्ता त थाहा हुन्न हामीलाई, त्यो सबै चिज प्राविधिक कुराहरू हामीलाई ज्ञान हुन्न। यसमा जबसम्म स्थानीय तहले अनेस्टली इमान्दारीका साथ सहयोग गर्दैन तबसम्म हामीलाई यसमा अप्ठ्यारो चाहिँ हुन्छ। तपाईँले भनेको त्यो बलजफ्ती सूचनाहरू फलानुको के गरेको भनेर त ल्याउन त सकिन्छ, नसकिने होइन, तर त्यो तहमा पनि केही न केही जनस्तरबाट सहयोग हुनु। जबसम्म जनप्रतिनिधि हाम्रो काम कारबाहीमा चाहिँ मुचुल्कामा साथी बस्न आउनुहुन्न, रोहरमा बस्न आउनुहुन्न, तब काममा अप्ठ्यारो त हुन्छ नै। खैर हामी यसलाई चिरेर जाने उसमा छौँ। यसपटक हामी अलिकति पोहोरभन्दा अलिक कठोर हिसाबले जान्छौँ।
यसपटक मुद्दा दायर भएरै छाड्छ।
गर्छु त्यो कम्तीमा एउटा मुद्दा दर्ता गरेर त्यो म्यासेज चाहिँ दिनुपर्ने छ। यो जो स्थानीय जनप्रतिनिधि आफ्नो के अरे ड्युटीबाट विमुख हुन पाइन्न भन्ने म्यासेज दिनका लागि पनि हामी मुद्दा दर्ता गर्छौँ।
गत साल मुद्दा दर्ता नगर्नुको फलस्वरूप अहिले बढेको भन्ने यहाँलाई लाग्यो?
त्यो होइन, मुद्दा दर्ता गर्नु परेको भए एक किसिमको डिस्करेजमेन्ट पुग्थ्यो अनि त्यो निरुत्साहन हुन्थ्यो भन्ने हो। अब या के अरे अपराधै हुँदैन भनेर त कसरी कल्पना गर्नु?
होइन, तुलनात्मक रूपमा बढोत्तरी र घटोत्तरीका कुराहरू पनि हुन्छन्। अब यहाँहरूले जसरी पनि त्यस्तालाई कारवाही गरेर छाड्छौँ भनेर प्रतिबद्धता पनि जनाइरहनु भएको छ। हाम्रो कार्यक्रमको निर्धारित समय पनि लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। मैले भन्न छुटाएको र गाँजा खेतीसँग सम्बन्धित तपाईँलाई मनमा लागेको भन्न पर्ने कुरा छन् भने राख्न सक्नुहुन्छ सर।
मेरो यही नै हो। मेरो जुन यहाँले मलाई यो के अरे अन्तर्वार्ता लिएर जुन बोल्ने अवसर दिनुभयो, यसरी यहाँहरूको सक्रियता रह्यो र हामीले सबैतिरबाट एक किसिमको प्रेसर बनायौँ भने स्थानीय स्तरबाटै यो गलत कामका विरुद्ध हामी उभिनुपर्छ है, यो प्रहरी प्रशासनलाई चाहिँ सहयोग गर्नुपर्छ है, यो गलत काम रोक्नुपर्छ, गलत काममा संलग्नले चाहिँ सजाय भागीदार हुनुपर्छ भन्ने खालको एक किसिमको दबाब सिर्जना गरियो र त्यो मानसिकतामा चाहिँ समाजलाई ल्याउन सकियो भने मलाई लाग्छ आउँदा दिनहरूमा यो यही अन्तर्वार्ता गरिरहनु पर्ने परिखण्डमा हामी हुँदैनौँ। म फेरि पनि अनुरोध गर्छु कि अब यो गाँजा लगायतका लागु औषध जो कुनै पनि कारोबार छन् भने पनि भन्नु पर्यो र यो उत्पादन खेती गर्ने र काहीँ प्रशोधन गर्ने, काहीँ के अरे भण्डारण गर्ने काहीँ सूचनाहरू छन् भने दिनुहोला। हामी प्रोम्प्टली र प्रपरली त्यसमा एक्सन गर्छौँ, कानुन बमोजिम कारवाहीको दायरामा संलग्नता ल्याउँछौँ। किनकि लागु औषधले कुनै पनि हिसाबले हाम्रो समाजलाई, हाम्रा मानिसलाई हित गर्दैन। यो मानिसका विरुद्ध को यो जुन लागु औषध छ मानिसलाई अहित गर्ने छ, यसलाई रोक्नु नै हाम्रो हितमा छ।
गाँजा सेवन गर्नेहरूलाई गाँजा बिक्रीका कुरा गुनासाहरू बेला बेलामा हामी कहाँ पनि आइपुग्छन्। वीरगञ्ज महानगरभित्रै विभिन्न ठाउँमा गाँजा बिक्री हुने गर्छ, सानो सानो पुरियामा बनाएर खानेको लागि र 11-12मा पढ्ने विद्यार्थीहरूले सम्म खाने गर्छन् भन्ने गुनासाहरू सुनिन्छन्। अनि त्यस्तालाई चाहिँ कारवाही भएको नजिकबाट देखिँदैन, किन त्यस्तो? त्यो प्रहरीकै आरक्षण हुन्छ?
होइन, छ छ छ होइन छ छ छ हामीले कारवाही गरेका छौँ। हामीले सानसाना पोकाहरूलाई पनि ल्याएर यो हामीले औषधिजन्य लागु औषधमा मात्रै कारवाही गरेका छैनौँ। गाँजा सानसानो इभन हामीले सिरसियामा केही महिना अगाडि त्यो गाँजा बेच्ने जोगी पुजारीलाई ल्याएर पनि मुद्दा चलाएका छौँ, नगरेको छैन।
व्यस्त समयका बावजुद यहाँले हामीलाई समय दिनुभयो, यसका लागि हामी हार्दिक आभार प्रकट गर्छौँ सर, र यहाँबाट छुटिन चाहन्छौँ।
हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफ कार्यक्रममा हामी कुरा गर्दै थियौँ पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेसँग र उहाँसँग गाँजा खेतीको बारेमा हामीले कुराकानी गऱ्यौँ। गाँजा खेती गर्दा के के छन् त कानुनी प्रक्रियाहरू, कसरी सजाय पाउँछन् गाँजा खेती गर्नेहरूले र गाँजा खेतीलाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने विषयमा रहेर कुराकानी गरेका थियौँ। आजको हाम्रो निर्धारित समय सकिसकेको छ। प्रविधिका मित्र कृष्णलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।